ढुक्क। ए ल है, वनतिरको बाटो कस्तो हुन्छ है। यस सम्झनाका फुल तिमीलाई। यो बत्ती नि कम हुँदो रहेछ यार, एक्स्ट्रा बत्ती हाल्न पर्दो रहेछ। पुरा अँध्यारो छ त, कस्तो कुहिरो लाग्यो। कुहिरो होइन यो हुस्सु, अलि पातलो खालको, त्यही भएर भाइब्रेसनमा उसै देखेको छैन होला। होइन मासल फोनमा नहेरौँ भयो, सिधै बाटो मात्रै हेरौँ। डरलाग्दो रहेछ। होइन यो फोनमा हेऱ्यो भने चाहिँ ठिक हुँदो रहेछ, डाइरेक्ट स्क्रिनमा हेर्नु पऱ्यो। कोही त छैन यहाँ। यस अहिले चाहिँ यो खरानी माथिको डाँडातिर आइपुगेँ, मन्दिरनिर है। त्यो नाइटको त्यही 1 बजे छ। डेन्जर कुहिरो लाग्यो त यार, डेन्जर कुहिरो। फोन ब्लरी आयो क्या यार, किन यो फोन उसको भाइब्रेसन यार। यो डेन्जर कुहिरो लाग्यो क्या अहिले त, हल्का यो उस खोलिदिनु पऱ्यो यार। पुरा जङ्गल छ है, जङ्गल। अहिले त केही छैन, घरहरू पनि छैन। सम्झनाका फुल तिमीलाई टावर दिएन क्या हो, के दिएछ। अहिले त माथि जङ्गलतिर आइपुगेँ। अहिले त एक्लै। राइट, यो धेरै ब्लरी आयो कि यार, यो कुहिरोले होला। सम्झनाका फुल तिमीलाई दे। यस अहिले चाहिँ निकै माथि आयो। कति मिनट भएछ राइड गरेको? 8-9 मिनट भएछ ल। सम्झनाका फुल तिमीलाई दे। ये बाइबा, ये बाइबा, ये बाइबा। गोप्रोमा कतिको उज्यालो आछ होला, गोप्रो रे इन्स्टामा कतिको उज्यालो आछ होला है। आज त एकदम एकान्ततिर आछौँ हामी, एकान्त माथि नाइटतिर। ओए पुरा डेन्जर छ त यार यतातिर। यो कुहिरो डेन्जर जुन लागेको के हो यस्तो, कि होइन? जुन त छेकिएछ यार, जुन त छेकिएछ। कर्नरिङ हान्दाखेरि चाहिँ फोन ठाडो गर भन्ने रहेछ लाइभले यार। कर्नरिङ नि साफ कर्नरिङ छ क्या यार, खुट्टा बाहिरै झिकेर उस गरेको यार।
सम्झनाका फुल तिमीलाई को बुन्नु नि गलो चोयाले, ज्यानै खायो त्यो मोरीको मायाले। पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त माया लाउँ भन्दा चोखो माया भेटिन्न रे। चोखो भन्नु नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। हो, यो माथिको मन्दिरतिर आइपुगेँ। निकै टपतिर आइसकेछौँ हामी, निकै टपतिर आइसकेछौँ। सब सेन्टी सुतिरहेको होला, म यहाँ रफ्तार हानिरहेको छु। इभिनिङमा मैले सबभन्दा डेन्जर कर्नरिङ गर्ने तरिका आजै इन्भेन्ट भयो यार। यहाँ त त्यो सार्प कर्नरमा त ठिस हुन्छ नि त नि, खुट्टा बाहिर झिकेर गऱ्यो भने दामी हुँदो रहेछ। यो लेखनाथ पौडेलको घर है, हाम्रो घरतिरको एरियाको नामै लेखनाथ हो, लेखनाथ पौडेलको घर हो। यहाँ मैले त माया लाउँ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त माया लाउँ भन्दा चोखो माया। ए अहिले पहिले त ओए यहाँ त पहिरो सहिरो आएछ क्या, के हो ठिस खालको एरिया त। चोखो माया भेटिन्न रे। कहाँ आइपुगेँ? ए यो त उता उसतिर निस्किने बाटो हो क्या, दिपाङताल कि के भन्छ? दिपाङतालै। पहिले पहिले त ओहो ओहो, यो माथि भएर होला जाडो छ यार। हाफ कट्टु लाएर आएको, माथि कस्तो बाक्लै कपडा लाए, नलाएको भए त ठिस हुने, नलाएको भए त ठिस हुने। पहिले पहिले त कर्नरिङ हान्दाखेरि चाहिँ फोन ठाडो गर सिधा गर भन्दो रहेछ क्या, ठाडै त छ सिधै त छ। पहिले पहिले त माया लाउँ भन्दा ओए ओए ओए, यहाँबाटको भ्यू देखाऊँ, देख्नुभएको छ उता माथि आइपुगेँ है, घरतिर भन्दा निकै निकै माथि आइसकेँ। अगाडि फोकस गरेर चलाऊ। पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिन्थेन रे। ओए पहिला यो बाटो अझै कच्ची हुँदाखेरि झन् ठिस खालको थियो बाटो यार, अहिले त पिच छ नि त होइन, पहिला झन् ठिस थियो यो बाटो। होइन यार, म त अघि त्यो उस बाटोमा आएको भनेको त निकै माथि रहेछ त अझै नि यार। यो चाहिँ डेन्जर छ है यो एरिया चाहिँ, पुरा बस्ती केही पनि छैन। ओए मासले मैले नि आत्तिएर अलि फास्टमै चलाएको छु क्या। पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिन्थेन रे। हो आम्मा डेन्जर जाडो भएछ त्यहाँ माथि प्यार, टु मच कोल्ड, नो बस्ती बस्ती सस्ती पनि छैन। एक गियरमा हाल्यो अनि कर्नरिङ गर्ने भए त खुट्टा बाहिर झिकेर रहेछ। फास्ट कर्नरिङ गर्नको लागि यार, अझै उकालो छ नि त यो बाटो, एक गियरमा हालेर खुट्टा यता बाहिर झिकेर। पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिन्थे। ओए फेरि सार्प कर्नर आएछ नि त, चाहिँ यहाँभन्दा माथि गयो भने चाहिँ त्यो कालिका थान हो क्या, के हेर्छ अरे खै, के भन्छ अरे, त्यो भ्यू हेर्ने ठाउँ हो। यतातिर चाहिँ टाइगर टप हो। ओए बाटो नि नि गालो चोयाले छानै खायो त्यो तिम्रो मायाले। ओ यो बाटो चाहिँ स्मुथ छ र अहिलेको त बाटै सानो के, सानो साह्रो घुम्ती। यो बाटो त अब स्मुथ स्मुथ पनि, बाटो पनि ठुलो, घुम्ती पनि साह्रो छैन यार। यहाँतिर बल्ल के अरे घरहरू गाडीहरू अलि देख्यो। अहिलेको त पुरा जङ्गलको बाटो, पुरा जङ्गलको बाटो थियो नि त नि। त्यो बाटो हो भने डर लाग्ने यार। यो बाटो त ठिकै हो, यो बाटो त ठिकै हो। पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे। हो ढोको बुन्नु नि गालो चोयाले। यतिको चढ्ती कला ठिक छ होला। योभन्दा अब यहाँबाट फेरि घर जान त फेरि टाइमै लाग्छ नि त फेरि, होइन र? पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त माया लाउ भन्दा चोखो माया भेटिन्न रे। यो चाहिँ के भन्छ यो ठाउँको नाम यार, बिर्सेँ मैले त यार। यहाँतिर चितुवा भेटिन्छ, चितुवा हेब्बी हिँड्छ क्या, तर देखिएन है। चितुवा, खरायो अनि स्याल, यो तिनवटा चाहिँ एकदम हिँड्छ क्या, तर देखिएन देखिएन देखिएन। के थाहा देखिन्छ कि यो बाटोमा। यो बाटो त हरिब स्मुथ भयो क्या अहिलेको त्यो सानो बाटो घुम्तीमा है, त्यो रन्काएको। अहिले यो बाटो त ठिकै जस्तो भयो क्या अहिलेको डेन्जर बाटो। अझै कच्ची बाटोमा डेन्जर हुन्छ होला है, त्यस्तै खालको बाटो अनि कच्ची बाटो के उडा हुन्छ होला त्यसमा त यार। पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त माया लाउ भन्दा चोखो माया भेटिन्न रे। जाडो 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 भो रे, जाडो भो, जाडो जाडो भो। यही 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 गाडी नि एउटा देखेको छैन है। यतिखेर नि को हिँड्ने हो गाडी त्यही पनि। ओ बाटो डेन्जर साइनिङ हान्यो। पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त ठिस भयो त बाटो नि। हेलो हेलो भन्दाखेरि माथि नै यार जाडो भयो यार। अब चाँडो चाँडो तल। ए त्यो भिरवाला एरिया त आएको छैन, यही हो यार भिरवाला एरिया। अरे यो डेन्जर भिड छ क्या यहाँनिरबाट। पिते दाइ खसेको क्या बाइकसँग, अनि रुखमा अड्की गएको झन्डै। त्यो एउटा रुख छ क्या त्यहाँ, त्यही रुखमा अड्की गएको क्या। त्यो रुख नहुने भए त डेन्जर हुने। अहिले चोखो माया ढोको बुन्नु नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे। नरे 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 नरे।
फेरि सानो खालको बाटो आयो, सानो खालको कुचिरी खालको बाटो। अहिलेको बाटो त हरिप मजा भएको थियो। यो बाटोहरू हो कि ठिक सानो न सानो यार, सानो न सानो बाटो। यहाँनिर ठुलो बनाएछ, यहाँनिर ठुलो बनाएछ। त्यही माथि बाटो फेरि घच्याङ न घुटुङ खालको है, घच्याङ न घुचुङ खालको, घच्याङ न घुचुङ खालको बाटो छ नि यार। यस्तो बाटो हो क्या ठिक छ नि। तर यहाँ मैले बाहिर हेर्दा त उज्यालो देखेछ, तर यहाँ भिडियोमा त सानो देखेछ यार। के यो बाटो नि यस्तो बनाएको खतराङ न खुत्रुङ। अबे यो बाटोहरू त ठिस भएछ त, यो यतातिरको बाटो त यार। अबे म कसरी जाने? ए रहेछ रहेछ। यहाँको बाटो त के यस्तो ठिस भएछ नि त यार, ठिस भएछ नि त यार। नुनी गालो चोयाले के हो, यो त पुरा अफरोड भएछ त यो बाटो त यार, पुरा अफरोड छ त यो बाटो त, खाल्टो न खाल्टो, अफरोड न अफरोड भएछ। पहिले पहिले त माया लाउँ भन्दा कहाँ कहाँ है। अहिलेको बाटो यसको डबल थिएन त नि। ओए धन्दै लित्रेका के हो बाटो त ठिस छ त यार। चढ्ती कला होइन आपसरीको छोरी, मलाई कुनै अधिकार छैन। राति राति के को चढ्ती कला? ओए बाटो त के हो भनेको साला। यतातिरको बाटो त ओए तल नि ठोकिया डेन्जर खोया भइसकेको छ नि त यार। आँपको खोया जस्तै खोया भइगएको छ यार। अब अलिकति ठिकठाक आयो कि यतातिरको बाटो आउन नहुँदो रहेछ, साह्रै ध्वस्तवाला भएछ नि कार्यक्रम, ध्वस्तवाला। हेर्नु त बाटो फेरि अफरोड अफरोड अफरोड। ना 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 घरकाले दिन्थेन रे, अहिले पहिले त माया लाउँ भन्दा चोखो माया। ओए यो बत्ती त मान्छे आएपछि बल्ने हो कि बलेकै थियो गाइस, झिमिक्क भएको यार। कोही मान्छेले बालिदिए जस्तो भएको, त्यो अटोमेटिक बत्ती होला कि। अब राम्रो बाटो आयो जस्तो ठिस। अब बल्ल हल्का गुड खालको बाटो आयो यार। कस्तो डार्क भएको बाटो नि, डार्क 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 डार्क। फेरि खुवाइ बाटो आयो यार। अलिकति मात्रै बनाएको रहेछ, थोरै मात्रै बनाएको रहेछन्। पहिले पहिले त माया लाउँ भन्दा ओए खाल्टो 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 यसमा साला। ओए ओए डेन्जर कुहिरो लाग्यो त, यो भागमा रहेछ कि कुहिरो लाग्ने। ठिक छ यार, म त जे देख्दा नि मान्छे देखे जस्तो भएछ यार। के हो अघि घरबाट त्यो निस्किँदा पोल त दुईवटा खुट्टा जस्तो मान्छेको है, भर्खर पनि डिब्बा देख्दा नि त्यस्तै। साला बाटो के हो, साला बाटो के हो कुहिरो। आमामामामामामा यो बा यो बा यो बा के हो डेन्जर कुहिरो लाग्छ त यार। यो त उस जस्तो भयो यार, डेन्जर कुहिरो लाग्यो त के हो गाइस। आमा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  इन्जिन ब्रेकिङ हानेको त डेन्जर लित्रेको यार। बाटै ओह्रालोमा यस्तो खोया छ यो बाटो यतातिरको, मैले बुझेँ यो बाटो लास्टै भएछ यार। ढुक्क ए दह्रो राइड हाने त यार, पुरा चक्करै लाएर आयो, एक चक्कर लाएर आयो यार।
टल्केको त्यस्तो प्लास्टिकको ऱ्याप हो। पहिले पहिले त माया लाउँ भन्दा घरकाले दिन अरे टपमा लगाएको थिएन। यो बिचतिर चाहिँ दह्रो कुहिरो लगाएर रहेछ क्या, माथि त लगाएको छैन त। फेरि यो बाटो त है हेर्नु त, दुइटा गाडी आयो भने नि अट्न गाह्रो छ क्या, सानो सानो कार आयो भने नि कट्न गाह्रो खालको सानो छ क्या बाटो, यहाँको बाटो। अहिलेको उता माथिको डाँडाको जस्तो भयो त है, सुलुलुलु जान्थ्यो क्या। हेर्नु न बाटो नि, यो कुन इन्जिनियरको डिजाइन हो रे? ढलान यति माथि माथि गरिदिने अनि तल चाहिँ खाल्टो जस्तो क्या। पहिरो जाने ठाउँहरूमा मात्रै गराएको होला त्यस्तो त्यस्तो रहेछ। हल्ले हल्ले साँझमा धीरे धीरे बालमा हो हो हल्ले हल्ले साँझमा धीरे धीरे बालमा हो हल्ले हल्ले साँझना धीरे धीरे बालमा हो हो हो। के हो बाटो, यो यतातिरको बाटो लास्टै खया भएछ। यहाँ त यहाँ चाहिँ कुनो भन्ने कालिज फार्म छ, यहाँ चाहिँ दुईवटा चितुवा परेको क्या, एउटा ए मस्त बनाएछ त्यो वालको घर। यहाँ दुईवटा परेको क्या, पहिला एउटा परेको अनि 3-4 महिनापछि अर्को परेको क्या। सुरुको वाला त देखेँ, पछिको त देखेन। सुरुको वाला त यत्रो ढाडे खालको थियो यार चितुवा, ढाडे बिरालो भयो जस्तो ढाडे चितुवा थियो क्या। हल्ले हल्ले साँझना धीरे धीरे बालमा हो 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 हो। ल तल आयो है, तलतिर आइपुग्यो।